तपाई तमाम विषयवटा अध्यक्षहरू किन चुप लाएर बस्नु भएको हो? तपाईहरूले के अब एक्सन नै खोज्नु भएको हो? एक्सन पछि मात्र रियाक्सनमा जाँदाखेरि मात्र तपाईँहरू बोल्ने हो? म यहाँबाट प्रश्न गर्न चाहन्छु, अब हामी एक्सनमा जानुपर्ने हो। अनि टेम्पो व्यवसायी मजदुरहरूलाई जुन प्रकारको अभिव्यक्तिले हामी रुष्ट भएका छौँ, हामी नेपाल पत्रकार महासङ्घ हो कि नेपाल पत्रकार महासङ्घ हो? प्रश्न गर्न चाहन्छु।
के हेरिराख्नु भएको छ? उहाँहरूलाई मेरो प्रश्न छ। एउटा नागरिक सुनवाई जस्तो सार्वजनिक कार्यक्रममा जहाँ जिल्ला प्रशासन कार्यालयका प्रमुख, हाम्रो धरान नगरपालिकाका नगर प्रमुखज्यूको उपस्थितिमा कुनै पनि एउटा प्रमाण बिना, प्रमाणहीन, तथ्यहीन कुराहरू गर्ने आँट कसैलाई छ भने त्यो अराजक व्यक्तिलाई छ रहेछ, होइन त? हामीलाई आजसम्म त्यस्तो एउटा सत्य मात्र, हामी सत्य छ र प्रमाण बिना हामी कसैले पनि बोल्ने छुट कसैलाई छैन भन्ने हामीलाई लाग्छ, होइन त? तर एउटा अराजक व्यक्तिले जिल्ला प्रशासन कार्यालय प्रमुख, एकपटक म फेरि पनि भन्न चाहन्छु हजुरहरू समक्ष, जिल्ला प्रशासन कार्यालयका प्रमुख साथै नगरपालिकाका नगर प्रमुखज्यू र प्रशासन निकायका केही अग्रज्यूहरूको उपस्थितिमा एउटा गैर जिम्मेवारीपूर्ण र एकदमै लाजैमर्दो अभिव्यक्तिहरू प्रस्तुत गर्नुभएको छ। कसैको चरित्र हत्या मात्र भएको छैन यहाँ, कुनै महिला, कुनै नेपाली दिदी बहिनीको मात्र चरित्र हत्याको विषय होइन। सम्पूर्ण अभिव्यक्तिलाई एकचोटि निहालेर हेरौँ। हाम्रो स्थानीय सरकार, हाम्रो नगरको एउटा गरिमालाई पनि उहाँले ललकार्नु भएको छ। खबरदार, त्यो भन्ने हिम्मत कसैलाई छैन। आज हाम्रो भेलाले सायद, आज मैले बोलेको शब्दले सायद उहाँले यो त केही होइन, यिनीहरूले केही गर्नु सक्दैन भन्नुभएको होला। आवाज एउटाको दबाउँदाखेरि अर्को आवाज निस्किन्छ यहाँ, हो कि होइन? हामीलाई अति भइसक्यो, अब हामीलाई अति भइसक्यो। हामी अब चुप लागेर बस्दैनौँ, चुप लागेर बस्दैनौँ। तमाम नेपाली महिलाहरूको आवाजलाई व्यवस्था गरी, तमाम नेपाली महिलाको आवाजलाई व्यवस्था गरी, एउटा नारीले एउटा अराजक नारीको पछि लागेर सरकारले जुन हामीलाई एउटा व्यवस्था गरेको छ, यो अति नै निन्दनीय छ। यसमा हामी आपत्ति जनाउँछौँ, तर उहाँहरूलाई चेतावनी पनि दिन चाहन्छौँ, हामी चुप लागेर बस्दैनौँ। जुन नगर नागरिक सुनवाईमा भएको कुरा छ, एउटा चेली र एउटा चरित्र हत्याको मात्र नभएर उहाँले हाम्रो प्रशासनिक निकाय प्रहरीका दाजुभाइहरूलाई पनि उहाँहरूले प्रश्न खडा गर्नुभएको छ। जुन आजसम्म म स्वयं यो धरानको स्थानीय भएको नाताले आजसम्म मैले त्यस्तो खालको गतिविधि चाहे कुनै पनि प्रहरी दाजुभाइको होस् या त कुनै पनि निकायमा कुनै जनप्रतिनिधिबाट एउटा नागरिकता कृत्य प्रकरणको यहाँ कुरा आएको छ, कुरा उठाउनु भएको छ। नागरिकता भनेको के हो? उहाँलाई म प्रश्न गर्न चाहन्छु। नागरिकता भनेको हाम्रो राष्ट्रियतासँग जोडिएको, हाम्रो स्वाभिमानसँग जोडिएको विषय हो कि होइन? त्यसो हो भने कसरी एउटा सार्वजनिक ठाउँमा हाम्रो राष्ट्रियता र स्वाभिमानलाई एउटा अराजक तत्त्वले ललकार्दैछ आज? कसरी आज एउटा अराजक विकृतिले चाहिँ हामीमाथि चाहिँ ठाडो शिर पारेर हिँडिरहेको छ? अझै पनि निकाय व्यवस्था छ। एउटा धरान जस्तो हाम्रो सुन्दर नगरीमा, एउटा गरिमामय नगरमा बस्नुभएका जुन हाम्रा आदरणीय नगर प्रमुख हुनुहुन्छ, उहाँको कार्यकक्षभित्र म पत्रकार हुँ भन्दै उहाँले जस्तो एउटा हरकत देखाउनु भएको छ, त्यो के पत्रकारको आचार संहिता र मान मर्यादाभित्र छ? म यहीँबाट नेपाल पत्रकार महासङ्घज्यूलाई पनि प्रश्न गर्न चाहन्छु, यदि हो भने, छ भने खुलस्त रूपमा भनिदिनु पर्यो, चाहे त्यो राज्य सत्तामा भएका व्यक्तिहरू हुनुहुन्छ या त यहाँ उपस्थित पत्रकार मित्रहरू हुनुहुन्छ। यदि तपाईँहरू कुनै विकृति अन्यायको लागि चाहिँ तपाईँ साथ दिनुहुन्न या त तपाईँहरू अन्याय न्यायको विरुद्ध हुनुहुन्छ भने खुलेरै नेपाल पत्रकार महासङ्घले पनि भनोस्, हामी न्यायको विरोधी हौँ भन्नु पर्यो। नभए एउटा महिलाको नाम लिएर सम्पूर्ण महिलामाथि यसरी अन्याय सहँदैनौँ हामी। यहीँबाट म भन्न चाहे, जुन एउटा नगरमा उहाँले गर्नुभएको हरकत छ, हामी चुप लागेर हेरेर बसिरहेका छौँ।
हामी चुप छौँ, शान्त छौँ, तर यो शान्त र चुपलाई चाहिँ उहाँले गलत यसको फाइदा चाहिँ नउठाउनुहोस् भन्न चाहन्छु। फेरि पनि बारम्बार चेतावनीको बावजुद उहाँको अभिव्यक्ति हेर्दैछौँ, हामी निहाल्दैछौँ, तर सीमा हद पार नगरोस्। यदि धरानमा मात्र नभएर, इलाका प्रशासन मात्र नभएर जिल्लादेखि लिएर हामी केन्द्रमा पनि जान तयार छौँ। यो आवाजलाई कमजोर नठान्नु होला। म भन्न चाहन्छु, राज्य सत्तालाई पनि यहीँबाट भन्न चाहन्छु, नेपाल सरकार किन मौन छ? यदि यसरी नै समाजमा एउटा विकृतिलाई हामीले चाहिँ संरक्षण गरेर राख्ने हो भने भोलि गएर हामीले कस्तो समाजको निर्माण गर्ने, भोलि गएर हामीले कस्तो समाजको परिकल्पना गर्ने? सबै धरानेहरूले सुन्नुहोस्, सबै धरानेहरूले एकचोटि यो कुरालाई निहालेर सोच्नुहोस्। यदि यस्तो एउटा अराजक तत्त्वले एउटा आलुले सम्पूर्ण आलुलाई कुहाउँछ भन्ने अभिव्यक्ति झन् एउटा भनाइ छ, त्यस्तो नहोस्। हामी बेलैमा सचेत हुनु पर्यो। एउटा महिला, महिला पनि भन्दिनँ, महिलाको नाममा कलङ्क, आज एक महिलाले सम्पूर्ण महिलामाथि प्रश्न खडा गरेको छ, सम्पूर्ण हाम्रो महिलाको अस्मितामाथि चाहिँ प्रश्न खडा गरेको छ। महिला नारी हो, महिला शक्ति हो र महिला सृष्टिको आधार हो। उहाँलाई भन्न चाहन्छु, त्यति कमजोर नसोच्नु होला। एउटा सार्वजनिक रूपमा जुन अभिव्यक्ति दिनुभयो उहाँले र नगर प्रमुखको नगर कक्षमा जुन प्रकारको उहाँको व्यवहार देखियो, त्यो चाहिँ एउटा लोकतन्त्रको चरम लापरवाही, त्यो छुट कसैलाई पनि छैन। चाहे म नै त्यो ठाउँमा होस्, मलाई कारबाहीको दायरामा ल्याउनु पर्छ, हो कि होइन भन्नुहोस् त? अनि अर्को कुरा, लोकतन्त्रको चरम लापरवाही देखियो, त्यस्तै महिलाको हक अधिकारको दुरुपयोग देखियो। उहाँले भन्नुहुन्छ नगरपालिकाभित्र मेरो चरित्र हत्या भयो। यदि एउटा नगर गरिमामय नगर प्रमुखको कक्षभित्र जुन चाहिँ हामीले हाम्रो आम धरानेवासी मात्र नभएर सम्पूर्ण नेपालीले भरोसा गरेर चाहिँ उहाँलाई आज हामी धरानवासीले त्यो ठाउँमा पुर्याएका छौँ भने हामीमा प्रश्न गर्नु हो त्यो। यदि नगर प्रमुखलाई प्रश्न गर्दै हुनुहुन्छ भने त्यो हामीलाई प्रश्न गर्नु हो, मलाई सोध्न आउनुहोस्, धराने जनतालाई सोध्न आउनुहोस्। यदि नगर प्रमुखको कुरा छ, नगर प्रमुखको बारेमा जान्न चाहनुहुन्छ भने जुन कुरा एउटा अमर्यादित शैलीमा उहाँले राख्नुभयो, यो म महिला भएर पनि स्वयं मलाई नै लाज लागिरहेको अवस्था छ। किनभने जुन उहाँले भन्नुभयो उहाँको चरित्र हत्या भयो, म त कुनै पनि एङ्गलले उहाँको चरित्र हत्या भएको जस्तो त देख्दिनँ। एउटा नगरपालिका भनेको त्यहाँ विभिन्न समस्या लिएर, विभिन्न कामहरू लिएर हाम्रा सेवाग्राहीहरू सेवाको लागि बस्नु भएको छ भने के उहाँ चाहिँ को हो र उहाँलाई दिनैभरि समय बर्बाद गर्नुको लागि त्यहाँ हामीले छोडिदिने हो? उहाँ कहाँको महारानी पर्नुभयो र नगरपालिकाको कक्ष चाहिँ स्वयं उहाँकै मात्र हो भनेर सेवाग्राही बाहिर बसिराखेको छ। यहाँहरूले पनि त्यो भिडियो हेर्नुभएको होला, सबैलाई ज्ञातै छ यो कुरा। सेवाग्राही बाहिर बसिरहेको छ, उहाँले पुरै भित्र गएर डिस्टर्ब गरिराख्नु भएको छ र बारम्बार उहाँले चाहिँ आक्रामक शैली, उहाँको एकचोटि त्यो शैली हाउभाउ हेर्नुहोस्, एउटा आक्रामक शैलीमा चाहिँ नगर प्रमुखलाई उहाँले तथा नाम बोलिराख्नु भएको छ, बिना तथ्यहीन प्रमाणहीन तथ्यहीन कुराहरू बोलिराख्नु भएको छ भने एउटा नगर प्रमुखको पनि शान्ति सुरक्षाको जिम्मा सरकारले लिनुपर्छ कि पर्दैन? त्यो शान्ति सुरक्षाको लागि प्रहरी दाजुभाइहरू बोलाइँदा उहाँले महिला हक अधिकारको दुरुपयोग गरेर जुन एउटा मेरो चरित्र हत्या भन्नुभएको छ, त्यस्तो अराजक व्यक्ति यदि एउटा गरिमामय नगर प्रमुखको कक्षभित्र मान मर्यादा भुल्छ भने त्यस्तोलाई त्यो पनि कम भयो भन्छु म, त्यो पनि कम भयो, बाटै कारवाही हुनुपर्ने हो, अलिकति कम्ती भएछ भन्न चाहन्छु। तर हाम्रो नगरका नगर प्रमुख हुनुहुन्छ, जो हाम्रो नगर प्रमुखले त्यस्तो खालको जस्तो उहाँको चाहिँ कुराहरू छ, उहाँले भन्नुभए अनुसार एउटा पत्रकारमाथि पनि गम्भीर प्रश्न खडा गर्नुभएको छ। सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म यसमा गम्भीर भएर सोच्नको लागि अनुरोध गर्न चाहन्छु। अहिले आएर जुन कुरा गर्नुभएको छ उहाँले त्यसै विषयमा हामीले सम्पूर्ण निकायको ढोकाहरू ढकढकाइरहेका छौँ। ढोकाहरू ढकढकाइरहँदा हाम्रो कुरालाई व्यवस्था भइरहेको छ, त्यो पनि हामी हेरिरहेका छौँ। यति गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिँदाखेरि पनि प्रशासन निकाय किन मौन छ? म प्रश्न गर्न चाहन्छु। म फेरि पनि प्रश्न गर्न चाहे, यदि एकजना व्यक्तिको अभिव्यक्तिले धरानलाई प्रस्टिट्युसनको सहर भनिन्छ, एकजना व्यक्तिको सूचनाको आधारमा धरानलाई ड्रग एडिक्टको एरिया भनिन्छ भने के धरान चुप लागेर बस्छ? बस्दैन। त्यही भएर पनि म भन्न चाहे फेरि पनि, यदि कुनै पनि तथ्य र प्रमाण बिना सार्वजनिक रूपमा जे पनि बोल्न पाइने हो भने म पनि भोलिदेखि सुरुवात गर्नेछु। त्यसको जिम्मा कसले लिने? निकायले लिनु पर्यो, सरकारले लिनु पर्यो, जिल्ला प्रशासन किन मौन छ? म प्रश्न गर्न चाहन्छु उहाँलाई, यदि यस्तो अराजक तत्त्वलाई संरक्षण गर्नुको पछाडि पुरा पार्टी, पुरा पत्रकार महासङ्घदेखि लिएर सम्पूर्ण निकाय नै लागि पर्छ भने हामी जनता काफी छौँ जस्तो लाग्छ उहाँहरूको लागि, होइन र? लोकतन्त्र, जुन लोकतन्त्रको चरम दुरुपयोग भएको छ त्यो लोकतन्त्र उहाँले एकचोटि विचार गर्नुहोला, कुनै पार्टीको मान्छेले ल्याएको होइन, हो त? कुनै पार्टीको मान्छेले ल्याएको होइन, जनताले ल्याएको, नेपाली नागरिकको रगत र पसिना बगेर आएको लोकतन्त्र हो यो। र जुन नगर प्रमुखको कक्षभित्र मेरो ट्याक्स, मैले तिरेको करबाट म बोल्दैछु भन्नुभयो, म फेरि उहाँलाई प्रश्न गर्न चाहेँ, उहाँले मात्र ट्याक्स तिरेर त्यस्तो खालको अधिकार हामी उहाँलाई दिएका छैनौँ। त्यही भएर त्यो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति जे दिनुभएको छ तुरुन्तै फिर्ता लिनुहोस्। जुन चाहिँ एकदमै धरानको चाहिँ मान मर्यादालाई नसोचेर धरान जस्तो सहरलाई बदनाम गराउनु पछाडि लाग्नुभयो, उहाँले यसको स्पष्टीकरण छिटोभन्दा छिटो दिनु पर्यो। र साथै भन्न चाहे, सम्पूर्ण धरान मात्र नभएर सम्पूर्ण नेपालभरि रहनुभएका, देश विदेशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले जुन हाम्रो न्यायको लडाइँको लागि साथ र समर्थन दिनुभएको छ, उहाँहरूलाई हामी सम्पूर्ण नगरवासीको तर्फबाट आभार व्यक्त गर्दछौँ। उहाँहरूलाई जति नै धन्यवाद दिए पनि त्यो कम हुन्छ। र मलाई विश्वास छ, निकाय र प्रशासनले भन्दा पनि हजुरहरूले हामीलाई हाम्रो यो लडाइँको लागि अझ आगामी दिनमा सशक्त रूपमा अगाडि बढ्नुको लागि साथ र सहयोग दिनुहुनेछ भनेर मलाई पुरा विश्वास छ। र यही विश्वासका साथ अहिलेको नयाँ गठन भएको सरकारले छिटोभन्दा छिटो कारबाही गरोस् भनेर यहीँबाट म उहाँहरूलाई पनि जानकारी गराउन चाहेँ। र आगामी दिनहरूमा एउटा अराजक तत्त्वले मात्र नभएर कसैले पनि एउटा सम्मानित शासन सत्तामा भएको मान्छेलाई एउटा गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने आँट नगरोस्, खबरदार भन्न चाहे।
सञ्चालकज्यूलाई धन्यवाद। आजको यो स्वतन्त्र नागरिक समाजका कार्यक्रमका, यस भण्डाफोर कार्यक्रमका प्रमुख अतिथि आदरणीय यस धरानवासी आमा दिदीबहिनीहरू, टेम्पो व्यवसायीहरू, सफारी व्यवसायीहरू, गाडी ट्याक्सी व्यवसायीहरू, आदरणीय पत्रकार साथीहरू आजको प्रमुख अतिथि हुनुहुन्छ। उहाँहरूलाई धन्यवाद दिँदै आजको यस कार्यक्रममा पुनः फेरि म बोल्ने अवसर पाएको छु। म यति मात्र भन्न चाहन्छु, आज हामीले गएको 27 गते हामीले साँझ 5 बजेको कार्यक्रम हामीले अनुरोधपूर्वक आजको यो धरानभित्र जुन प्रकारको हैजा भइरहेको छ त्यो हैजा विरुद्धको कार्यक्रम गरेका थियौँ अनुरोध गरेर। तर त्यो अनुरोधलाई चाहिँ उहाँहरूले चाहिँ अलिकति हाम्रो कमी कमजोरी नाजुक अवस्थामा भन्न ठान्नु भएको हो। त्यस कारणले म के चाहिँ भन्न चाहन्छु भने, आजको यस सभाबाट के भन्न चाहन्छु भने, आज यत्रो दिन हुँदाखेरि पनि हाम्रो प्रशासनका व्यक्तिहरूले अहिलेसम्म ती चेलीलाई किन कठघरामा उभाउनु भएको छैन? अब म अर्को प्रश्न के गर्न चाहन्छु भने, हाम्रो प्रतिनिधिहरू, विषय वडाका प्रतिनिधि, वडा अध्यक्षज्यूहरू पनि त्यत्रो तपाईँहरूलाई नागरिकता चाहिँ मोटो रकममा वितरण गरिन्छ भन्ने खालको अभिव्यक्ति दिँदाखेरि पनि तपाईँ तमाम विषय वडा अध्यक्षहरू किन चुपो लाएर बस्नु भएको हो? अर्को कुरा म यहाँ तपाईँहरूलाई के भन्न चाहन्छु भने, आदरणीय हाम्रो प्रशासनका आदरणीय व्यक्तित्वहरूलाई म प्रश्न गर्न चाहन्छु यहाँबाट, तपाईँहरूले के अब एक्सन नै खोज्नु भएको हो?
एक्सन पछि मात्र रियाक्सनमा जाँदाखेरि मात्र तपाईँहरू बोल्ने हो? म यहाँबाट प्रश्न गर्न चाहन्छु, अब हामी एक्सनमा जानुपर्ने हो? यदि होइन भनेदेखि हाम्रो अनुरोधलाई किन सुनिँदैन? त्यो 19 गतेको जुन अभिव्यक्ति कट घरानामा किन उभ्याइएन? अनि टेम्पू व्यवसायी मजदुरहरूलाई जुन प्रकारको अभिव्यक्तिले हामी रुष्ट भएका छौँ, हामीले खेद प्रकट गरिरहेका छौँ, त्यसमा तपाईँहरू किन मौन भइराख्नु भएको छ? तै चुप मै चुप किन भइराख्नु भएको छ? म यहाँबाट प्रश्न गर्न चाहन्छु। अब आयो त्यो चेलीको। आज हामीले पत्रकार महासङ्घ, नेपाल पत्रकार महासङ्घलाई पनि म यहाँबाट प्रश्न गर्न चाहन्छु, तपाईँहरूकै सुनसरी जिल्ला पत्रकार सङ्घले यो सङ्गीता धमला पत्रकार होइन है भन्दाखेरि अनि फेरि नेपाल पत्रकार महासङ्घले चाहिँ फेरि उहाँलाई बोकेर चाहिँ विज्ञप्ति छाप्छ के यो नेपाल पत्रकार महासङ्घ हो कि नेपाल पत्रकार महासङ्घ हो? प्रश्न गर्न चाहन्छु, सङ्घ हो कि स्वाङ हो? प्रश्न म गर्न चाहन्छु। अनि हाम्रो सङ्गीता बहिनीले जुन प्रकारको अहिले आफ्नो अभिव्यक्तिहरू हामीले हेऱ्यौँ भनेदेखि आज हामीलाई सङ्घीय के अरे सरकारले र हाम्रो नेपालको विधानले हामीलाई यो संरक्षण गरिदिएको छ कि हामीले कसैलाई पनि कामी भनेर भन्नु हुँदैन। हामीले कसैलाई पनि तिमी चाहिँ अब सङ्गीता बहिनीले पहिला दुध बेच्थ्यो, अब ए दुधवाल्नी भन्नु, दुधवाल्नी भन्नु मन दुख्छ कि दुख्दैन भन्नुहोस् है साथीहरू। अब तपाईँलाई म प्रश्न गर्न चाहन्छु सङ्गीता बहिनीलाई, विशेष गरेर अनुरोध छ, म यहाँबाट प्रश्न गर्न चाहन्छु, तपाईँ पत्रकार हो कि यो धरानमा यसरी नै विध्वंस मचाउने चेली हो? प्रश्न गर्न चाहन्छु, तपाईँ पत्रकार हो भने तपाईँको पत्रकारिताको आइडेन्टिटी सर्टिफिकेट के छ त्यो देखाउनु पर्यो यहाँ जनताहरूलाई। अर्को कुरा, तपाईँ पत्रकार हो भनेदेखि चाहिँ तपाईँको विरुद्धमा विज्ञप्तिहरू आएको प्रमाणहरू त छ नि त यहाँनिर पत्रकार साथीहरूसँग छ, हामीहरूसँग छ। तपाईँ पत्रकार हो भने कुन चाहिँ पत्रकार हुनुहुन्छ त्यो पनि त हामीलाई स्पष्ट गराउनु पर्यो होइन र? तपाईँले जहिले पनि के अब यो धरानमा अब एक प्रकारको चाहिँ अब मुठभेडमा लानलाई अब एउटा न्यु बनाउनु भएको हो त? प्रशासनज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, एउटा अनिल कपुरको नायक फिल्म तपाईँहरू हेर्नु भएको होला, विषय चाहिँ एउटा सानो थियो तर मन्त्रीमण्डल रात माथि चाहिँ सरकारै ढल्ने खालको चाहिँ भएको थियो, मान्छे कति मरे कति मारिए लेखाजोखा नहुने तरिकाले भएको थियो। अब हाम्रो प्रशासनज्यूहरूले त 19 गते नै तपाईँले त्यो बहिनीलाई ठ्यापक्कै पक्रेर लगेर त्यो 20 वडा अध्यक्षले कहाँ नागरिकता बेच्यो बहिनी भनेर प्रमाण चाहिँ माग्नु पर्ने थियो कि थिएन हो? त्यो प्रमाण मागेको भए त प्रमाण दिइहाल्थ्यो, पुरै लन्ठै सखाप, यत्रो दुःख गर्मीमा घोक्रो सुकिन्जेल किन बोल्नु पर्ने थियो? अनि फेरि वडा अध्यक्ष अनि हाम्रो प्रतिनिधि साथीहरू भन्न चाहन्छु, तपाईँहरू वडा अध्यक्षहरू चाहिँ चुप लागेर बस्नु भएको छ, त्यो अभियोग तपाईँहरू लागेको के सत्य हो? सत्य हो जस्तो जस्तो पो लाग्यो त मलाई त अहिले यस्तो अवस्था हेर्दा चुपचाप छ त। त्यस कारणले म के भन्न चाहन्छु भने आदरणीय आम धरानका आमा तथा दिदीबहिनीहरू जनसमुदायहरूमा म अनुरोध गर्न चाहन्छु, यो विषयले अब धरान बन्द गर्नुपर्ने हो, चक्काजाम गर्नुपर्ने हो, त्यसमा साथ जनताले दिन्छ भन्ने हामीले आशा गरेछौँ। हामीले के भनेका छौँ भन्दाखेरि जनतालाई दुःख हुने काम नगरौँ भनेर अनुरोध गरेको थियौँ। हजुर, उहाँलाई चाहिँ खुट्टा टेकाइदिनुहोस्, घुँडा टेकाइदिनुहोस्, यो यो कुराहरू भएको छ, यो काम सल्टाइदिनुहोस् है भनेको थियौँ। तर उहाँले अहिलेसम्म ठिङरिङ्ग चाहिँ अहिलेसम्म चाहिँ कुरा चाहिँ बसिरहेको अवस्था छ। खोइ हाम्रो सुनाइ, अब हामी एक्सनमा जानुपर्ने हो। अब एक्सनमा जाँदाखेरि कुन खालको रियाक्सन हुन्छ तपाईँलाई त्यो पनि बताउनु पर्ने हो। त्यस कारणले म के भन्न चाहन्छु भने आम धरान आदरणीय मजदुर साथीहरू, अहिले हामीमाथि आची गर्ने प्रहार भइरहेको बेलामा हामी कति चाहिँ मजदुर साथीहरू आफ्नै अवस्थाले गर्दाखेरि मौन बसिरहेको अवस्थामा छ भने कति अहिले तपाईँहरू सबैले बुझ्नुहोला, अटो साथीहरूको टेम्पूमा चढेको बेला सोध्नुहोस् ड्राइभरहरूलाई, यति साह्रो रिसाएको छ कि सङ्गीता बहिनीको बारेमा।
यसले यसरी बोल्यो भनेर। तर सङ्गठित रूपमा अब हामी संयुक्त रूपमा के अब यो धरानमा फेरि अब चाहिँ नि दुनियाँ यो नाका बन्द गर्ने, धरान बन्द गर्ने जस्ता क्रियाकलाप गर्नुपर्नेलाई उक्साउनु भएको हो र त्यो खालको कार्य गर्नलाई हामीलाई तपाईँहरूले बाध्य बनाएको हो। म यहीँबाट प्रश्न गर्न चाहन्छु कि हाम्रो आदरणीय समुदायहरूमा के भन्न चाहन्छु भने हाम्रो माग यति हो कि त्यो लगाएका लान्छनाहरू प्रमाणसहित त्यस बहिनीलाई सही ठाउँमा के अरे एकदमै सही तरिकाले उसलाई चाहिँ प्रोटेक्सन हुने तरिकाले लगेर सोधियोस्, गल्ती कसको हो त्यो प्रमाण पुऱ्याएर गल्ती चाहिँ गर्नेलाई चाहिँ गल्तीको भोग्नुपर्छ भन्ने, गल्तीको सजाय चाहिँ अहिलेको कानुनले दिएको प्रावधान अनुसार भोगिनुपर्छ भन्ने नै हो हाम्रो। र हामी टेम्पो व्यवसायहरूलाई दिएको अभिव्यक्तिमा त सार्वजनिक रूपमा माफी माग्नुहोस् है मात्र त भनेको हो, बाँकी के भनेको छौँ? अनि यहाँनिर हामीलाई चाहिँ मेयर हर्क साम्पाङसँग जुधाएर यो कार्यक्रम भनेको त स्वतन्त्र नागरिक समाजको हो नि त। स्वतन्त्र भनेको को हो भन्दाखेरि हामी सबैजना नै हो नि स्वतन्त्र, होइन र? नागरिक स्वतन्त्र भनेको त यहाँ हिँडिराख्ने पनि हो, यहाँ सुनिराख्ने पनि हो, यहाँ टेम्पो कुदिराख्ने पनि हो, त्यहाँ बसिराख्ने पनि हो, दोकाने पनि हो, पसले सबै होइन र? त तपाईँहरू पनि अब उठ्नु पर्यो। अब धरान एक भएर यस्तो विथितिलाई हटाउनु पर्छ र यसलाई परास्त गर्नुपर्छ भन्न पनि यही मञ्चबाट भन्न चाहन्छु। मैले हाम्रो सङ्गीता बहिनीको बारेमा नकोटाउँ भनेको थिएँ, उहाँलाई मलाई व्यक्तिगत मेरो केही छैन नि सिपी बहिनी, ऊ चेली नै हुनुहुन्छ। तपाईँको कारनामा, तपाईँको काण्ड हामीले नसुनेको हो र? तपाईँले घरि चाहिँ नि तपाईँले वडा नम्बर 8 को अरुण टोलमा तपाईँले के भनेर त्यहाँनिर आतङ्क मचाउनु भएको छ? त्यो विज्ञप्ति त यहाँनिर पत्रकारहरूले निकालेको त अहिलेसम्म छ त यहाँनिर। तपाईँ खालि यस्तै खालको विथिति विसङ्गति गर्ने हो। म अब के प्रश्न चाहन्छु भने एउटा पूर्वेली पत्रकार साथीहरू, यहाँ तपाईँहरू पनि पत्रकार साथीहरू हुनुहुन्छ, गल्ती गर्नेलाई मात्र भनेको है, गल्ती नगर्नेलाई भनेको होइन। त पूर्वेली पत्र पूर्वेली.com का साथीहरू हुनुहुन्छ भने म प्रश्न गर्न चाहन्छु, त्यो सङ्गीता धमला भन्ने बहिनी चेली तपाईँको के अरे मिडियामा काम गर्ने हो भने प्रश्न गर्न चाहन्छु। यदि हो भने तपाईँले हो भन्नुपर्छ र तपाईँ जिम्मेवार भएर अहिले जुन आमाहरू या जनताहरू यहाँ जति पनि मजदुरहरूको पीडाहरूलाई तपाईँले सम्बोधन गर्नुपर्छ, होइन भने यस्तो विथिति नारीलाई चाहिँ हटाइदिनु पर्छ भन्न चाहन्छु म। त्यसकारण म यहीँबाट प्रश्न गर्न चाहन्छु, यो विषयलाई लामो जाने कुरो थिएन तर लामो बनाइँदैछ। किन भन्दाखेरि हर्क साम्पाङ चाहिँ स्वतन्त्र मेयर भएकोले गर्दाखेरि नाथे विदेशबाट चाहिँ के अरे खाडी मुलुकबाट आएर अनि त्यो नाथे टेम्पू चलाएर अहिले पाएको पदले मात लागेको छ भन्दै यस्तो तरिकाले उसले अभिव्यक्ति दिनु मिल्छ? त्यस कारणले आम जनता र आम समुदायहरूमा म के भन्न चाहन्छु भने यस्तो धरान जस्तो र सुन्दर धरान, समृद्ध धरानमा यस्तो विधिति ल्याउने अनि चाहे महिला होस् चाहे पुरुष होस्, गल्ती गरेको ठाउँमा चाहिँ त्यसलाई कानुनी कारवाही गरिनुपर्छ भन्ने पनि यहाँबाट म ठुलो माग गर्न चाहन्छु। यति भन्दै तपाईँहरू सम्पूर्णमा अबको हाम्रो यो कार्यक्रम एकदमै दुई हातको बिन्ती अनुसारको हामीले एउटा यसो गरिदिनुहोस् भन्ने अनुरोध कार्यक्रम थियो। अब आजदेखि भोलिबाट हामी हेर्नेछौँ एक दुई दिन, त्यस पश्चात भएन भने भएको जिम्मा र यहाँ भएका सबै जनधनका अनि जिम्मेवार पनि प्रशासनै हुनुपर्छ म भन्न चाहन्छु। होइन भने यति सानो कुरोलाई किन यत्रो झिल्कालाई चाहिँ यत्रो ठुलो पार बनाउन दिइरहेको छ? म यही प्रश्न गर्न चाहन्छु। र अहिलेको नवगठित चाहिँ सरकारले, सङ्घीय सरकारले धरानको यो प्रब्लमलाई छिटोभन्दा छिटो चाहिँ ल्यान्डिङ गराइदिनुहोस् र जनतालाई बुझ्ने खालको सम्पूर्ण कुराहरू तयार पारिदिनुहोस् र जवाबदेहीका साथ त्यो कटघरामा उभाएर सङ्गीता बहिनीले चाहिँ सबै जनताहरू माझ, सबै टेम्पो चालक, सफारी चालक, जति पनि यहाँ मजदुरहरूको मन चाहिँ एकदमै खुसी हुने खालको अनि उहाँले आफ्नो वक्तव्यबाट दिनुपर्ने हुन्छ, सार्वजनिक सुनाइ गरिनुपर्ने हुनेछ भन्दै अब मेरो यो कुरालाई यहीँ राख्दै सम्पूर्ण धराने जनताहरूमा बिदा लिन चाहन्छु। जय श्रम, जय मजदुर, धन्यवाद।
गलत सोच भएको अराजक तत्त्वलाई पनि एउटा पार्टीले समर्थन गरिरहेको छ, एउटा विभिन्न यी चौतारी के के चौतारीहरूले समर्थन गरिरहेको देख्दा आज हामी किन पछि परिरहेको छौँ त नेपाली?
नेपाल किन पछि परेको छ? यस्तै अराजक तत्त्वहरूलाई समर्थन गरेर, यस्तै अराजक तत्त्वहरूलाई चाहिँ सम्हालेर, उक्साएर, एउटा बल ताकत दिएर चाहिँ आज हामी पछि परिरहेको जस्तो लाग्छ। अब सबै कुरा अब अग्रज वक्ताहरूले भनिसक्नुभयो, अब मेरो भन्नु त अब धेरै कुरा छैन, सबैले भनिसक्नुभयो। अब मलाई चाहिँ कस्तो लाग्छ एकलौटी भने मेरो मनमा हजारौँ प्रश्नहरू उब्जिरहेका छन्। अब हजारौँ प्रश्नलाई मैले आफै सोच्नु पर्दा, मैले आफै त्यसको उत्तर दिनु पर्दा किन चुप छौँ त हामी? हरेक घरबाट, हरेक बस्तीबाट, हरेक नगरबाट, हरेक नेपालव्यापी रूपमा चाहिँ यो भण्डाफोर कार्यक्रमको चाहिँ गहन अध्ययन सबैले गर्नुपर्छ। यो एउटा सामान्य समस्या होइन, यो एउटा सानो तिनो समस्या होइन, यो सानो झिनो समस्या होइन, यसले ठुलो विकराल भोलि समस्या उत्पन्न गराउन सक्छ। यो समस्याले गर्दा एउटा सानो समस्या भनेर हामी मौन सबै चुप बस्यौँ, मौन बस्यौँ भने त यसले त भोलि त ठुलो साङ्घातिक हमला हामीमाथि गर्छ। एउटा नारीको अस्मितामाथिले औँला उठाएको कुरा अथवा नागरिकता प्रकरणको कुरा अथवा सादा पोसाकमा आएका प्रहरी प्रशासनले नि एउटा कारोबार हुन्छ, ठिकै छ, अब सबै कुरा राम्रै छ। अब।
धरानवासी तथा दाजुभाइ दिदीबहिनीहरू र आमाबुबाहरूमा सम्पूर्णमा म चन्द्र चामलिङ राईको तर्फबाट यहाँहरूमा नमस्कार भनेर यहाँहरूमा नमस्कार मेरो टक्राउन चाहन्छु। र म धेरै भन्न चाहन्न, किनभने धेरै वक्ताहरूले भनिरहनु भएको छ र त्यसले गर्दाखेरि धरानमा नभएर आज धरानभन्दा बाहिर 77 जिल्लादेखि लिएर देश विदेशमा जहाँ नेपाली दाजुभाइहरू आज श्रमिक भएर जानुभएको छ, यो देशको बेरोजगारीको कारणले आज खाना लाउन नपाएर आज त्यस क्रममा संसारमा भएका दाजुभाइ दिदीबहिनीहरूले कमेन्ट गरिराख्नु भएको छ। आजको आधुनिक सञ्जालबाट तपाईँहरूले सबैले हेरिरहनु भएकै होला। र आज मेरो भनाइ चाहिँ के छ भने आज यत्रो धरानमा धराने जनताले म्यान्डेट दिएर धरान उपमहानगरपालिकाका मेयर पद जस्तो गरिमय पदमा निर्वाचित गराएर त्यस ठाउँमा बस्ने अधिकार दिएको सम्पूर्ण धराने जनताले त्यस स्तरमा गएर चाहिँ आज ती सन्जिता धमला भन्ने बहिनीले चाहिँ आज धेरै अब मेयर साहबलाई हामीले मैले भन्नु पर्दाखेरि पहिलादेखि नै भनिरहेको थिएँ, यी बहिनीदेखि सचेत हुनुपर्छ भनेर दिदीबहिनीहरूलाई पनि मैले भनिरहेको थिएँ। उहाँ केही दलहरूबाट परिचालित छिन्, उहाँले उस्तै पऱ्यो भने उहाँले एउटा जहिले पनि सहकर्मी लिएर हिँडिरहेका छन् क्यामेरा खिच्ने। हर्क साम्पाङमाथि चाहिँ उहाँले अवश्य नै भलो सोच्नु भएको छैन, केही आरोप कुनै दिन उहाँले लाउने र प्रमाण बटुल्नुको लागि हिँडिरहेका छन् भनेर भनेका पनि थिएँ मैले। काहीँ कहिले काहीँ होला, सायद मैले मेयर साहबलाई पनि कुनै दिन भनेका थिएँ होला। यिनी बहिनी भनेका पहिल्यैदेखि यस्तै हुन्, उहाँ असली पत्रकारिता होइनन् उहाँ। त्यसले गर्दाखेरि आज म के भन्न चाहन्छु भने सबैले भनिरहँदा आज यो धरानमा यिनी बहिनीले के भनेकी छिन् भने हामी यो देशमा खाना लाउन नपाएर यो भ्रष्टाचारी सरकारले रोजगार नदिएको कारणले देश विदेशमा पहुँच हुनेहरू राम्रै देशमा जानुभएको छ 20-50 लाख खर्च गरेर भने हामी जस्ता अति निम्न वर्गका पैसा कम भएकाहरू ती मिडल इस्ट अरबमा गएर हामी आफ्ना क्षमता अनुसारको काम गरेर रोजगारी गरेर हामी आफ्नो देश फर्केका छौँ र ती पैसाहरूबाट हामीले टेम्पो व्यवसाय गर्नेले गरेका छन्, कसैले कृषि गरेका होलान्, कसैले सफारी चालन गरेका होला, ती हाम्रा श्रमलाई अपमान गरेका छिन्। तपाईँहरू टेम्पो व्यवसायी तथा सफारी चालक दाजुभाइहरू, यसमा तपाईँहरूले यस कुरालाई चाहिँ पुष्टि गरेरै छाड्नुपर्छ। तपाईँहरूले हाम्रो श्रमलाई अपमान गरेका छन्। के हामी यो राजनीतिक पार्टीको जस्तै हामी ढाँटेर खाने, झुट्टो कुरा बोलेर हिँड्ने, अब हामी पनि त्यो हुनु हुँदैन, हामी श्रम गरेर खानुपर्छ भन्न चाहन्छु यहाँहरूलाई। र अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रा 20वटा वडा धरान उपमहानगरपालिकामा छन् त उहाँले पत्रकारिता भन्ने सन्जिता धमलाले के भनेकी छिन् भने यहाँका वडा अध्यक्षज्यूहरू तथा प्रतिनिधिहरूले मोटो रकम लिएर उहाँहरूले नागरिक बेचिरहेका छन्, मसँग प्रमाण छ भनेर भनेका छिन्। के वडा अध्यक्षजी हो तपाईँहरूलाई, तपाईँहरू के बेचेर खाएकै हो? अहिलेसम्म किन बोल्नुहुन्न तपाईँहरू? होला एउटा दुईटाले बेच्नु भएको होला, तर तपाईँहरू 20 जनाले त बेच्नु भएको छैन होला। कति त तपाईँहरू निर्दोष पनि हुनुहुन्छ होला, भ्रष्टाचार गर्नुहुन्न भन्ने व्यक्ति पनि त हुनुहुन्छ होला। तर आज तपाईँहरू काँधमा काँध मिलाएर एकै ठाउँ हुनुभएको छ। यसमा तपाईँहरू यदि सच्चा वडा अध्यक्ष हुनुहुन्छ भने तपाईँहरूले यसको पुष्टि माग्नुपर्छ भन्न पनि म चाहन्छु आज यो भानुचोकको यो प्राङ्गणबाट। र आज हाम्रा चेलीहरूलाई जसरी पनि धरानमा उहाँ एउटा पनि महिला भएर चेली भएर उहाँले जसरी संलग्नमा यौन धन्दाको आरोप लागेका छन्, देश विदेशबाट हेरिराख्नु भएको होला। तपाईँहरूले पनि यसको पुष्टि नभएसम्म हामी हाम्रो आन्दोलन र हाम्रो भण्डाफोर कार्यक्रम चाहिँ चलि नै रहनेछ भनेर तपाईँहरू सधैँ सजग भएर अब यो आन्दोलनमा हामी यो हाम्रा निकम्म सरकार प्रशासनले हाम्रा सुनवाईहरू गरेनन् भने हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई भण्डाफोर कार्यक्रमलाई गरेन भने हामी सङ्घिष्ठ आन्दोलन अब गर्नुको लागि तयार हुनुपर्छ। तयार छ कि छैन भन्नुहोस् तपाईँहरूले। त्यस कारणले गर्दाखेरि म यही आज भानुचोकको प्राङ्गणबाट भन्न चाहन्छु, उहाँले अब यदि हाम्रा सङ्घीय सरकारका गृहमन्त्री आजदेखि उहाँ पद मुक्त हुनुहुँदैछ र नयाँ गृहमन्त्री आउँदैछ, तपाईँले यस धरानमा भइरहेका ये अब यहाँका जनधनको क्षति नहुन दिनको लागि तुरुन्त तपाईँले तपाईँको निकायलाई अब सुनसरी जिल्लाका सिडिओलाई तपाईँले यस कुरो के हो त भनेर तुरुन्त गिरफ्तार गरेर ती बहिनीलाई दुईतर्फ वार्ता गराउने कार्यक्रममा जानुहुन्न भनेर आउने गृहमन्त्रीज्यूले यो चासो राख्नुहुन्छ कि राख्नु भनेन कि तपाईँ पनि अब रवि लामिछाने गृह आजदेखि निवर्तमान भइसके, निवर्तमान गृहमन्त्री जस्तै भएर निकम्म भएर बस्ने हो भने त हामीले भन्न केही छैन। यो देशमा अब सुशासन र को शासनको प्रविधि छैन भनेर हामी पनि जे गरे पनि जे बोले पनि हुन्छ भने हामी पनि अब आउने दिनहरूमा त्यही गर्नेछौँ। तर तपाईँहरू राजनीतिक दलले आज संरक्षण गरिरहनु भएको छ यिनीलाई, तर भोलि त्यो तपाईँहरू राजनीतिक दल भन्दा म यहीँबाट अम्ला ठडाएर भन्दैछु, हामी जनता हो, तपाईँलाई त्यो ठाउँमा म्यान्डेट दिएर पुर्याउने हामी हो। हेर्नुहोला तपाईँहरू यस्तै हो भने अब आउने 84मा सायद मेची महाकालीका जनताहरू, जनसमुदाय भोटरहरू तपाईँको मासु र भात र 200 पैसामा सायद तपाईँको कम्युनिस्ट बनाउँदा हामी सर्वहाराको बनाउँदाहरूलाई सायद अब तपाईँहरूलाई म्यान्डेट भोट नदेला भन्न नदिउँ भन्न पनि म चाहन्छु। हामी किनकि यो देश विकास भएको र यहाँ हामी समृद्ध भएको हेर्न चाहन्छौँ। हामी त जे जे भयौँ अहिलेसम्म हाम्रा छोरा नातिहरू चाहिँ विदेश नजाओस् भन्नेमा पनि छौँ। र अघि मैले भन्दै थिएँ, श्रमको ठुलो के अरे अपहेलन गरेको छ श्रम गरेर खानेलाई बहिनीले। आज हेर्नुहोस्, हामीले हाम्रा छोराहरू भतिजाहरू हिजोका दक्षिण कोरिया आज मलेसिया, सिङ्गापुर जस्ता मलेसियालाई यही देशले धान र चामल अनुदान दिएको इतिहास कायमै छ। आज ती समयका शासकहरू हाम्रो देशका जस्तै भएको कारणले ती देशहरू गरिब थिए। त्यसपछि आज हेर्नुहोस् त, आज इतिहासमा ती मलेसियाका डाक्टर महातिर मोहम्मद जस्ता आएर, सिङ्गापुरका ली कुवान जस्ता व्यक्तिहरू आएर त्यो देशलाई आज आधुनिक सिङ्गापुरको घोषणा गरिसकेर ती दक्षिण कोरियामा हाम्रा छोरा नातिले 4 लाख 5 लाख कमाइ गर्ने रोजगारीमूलक देश बनिएका छन्। कसरी बने त भन्दाखेरि त्यहाँका सरकारको नीति नै भिजनै आए, सबै जनताले काम गर्नुपर्छ आफ्नो आफ्नो क्षमता र विवेक अनुसारका। तपाईँहरू जो जो डाक्टर इन्जिनियर बन्न सक्नुहुन्छ भने डाक्टर इन्जिनियर बन्नुहोस्, नबन्ने कम्तीमा तपाईँ कृषि बन्नुहोस्, कृषक बन्नुहोस्, पाखा जग्गा जमिनहरू नराख्नुहोस् र तपाईँ आत्मनिर्भरता बन्नुहोस्, सरकारलाई कर तिर्नुहोस् भनेर उहाँहरूले आज यसरी त्यो सरकारले गरेको कारणले ती देशहरू आज सम्पन्न भएर आज हाम्रो देशका गरिब देशका खाना लाउन नपाएर बेरोजगारीले भौतारिएका हाम्रा छोरा भतिजाहरू गएर आज त्यहाँदेखि मनक्कै आमदम गरेर आज हामी सुकिला मुक्ला भएर हिँडेका छौँ आज हामी नेपालीहरू। यदि भोलि यो रोकियो भने हाम्रो देशमा यस्तै अवस्था रहनेवाला छैन, तिमीहरूले पनि घर पाउने छैनौ। तर विडम्बना यो रोजगारी भइन्जेल चाहिँ हाम्रो युवाहरू भौतारी नै रहनेछन्, किनकि केही पनि छैन। अब बिहान पकाउने चामल छ भने तरकारी छ भने बेलुका छैन। जब दिन ढल्दै जान्छ मान्छेमा हर घरमा डिप्रेसन बढिरहेको छन्। र भन्दै यो समय र मैले मात्रै बोलेर नहुने, त्यस कारणले गर्दाखेरि मेरो आफ्नो सानो भनाइ कस्तो लाग्यो यहाँहरूलाई, देश विदेशबाट जो जो हुनुहुन्छ धरानलाई हेरिरहनु भएको छ भने मेरो भनाइलाई तपाईँहरूलाई सम्प्रेषण गरेर तपाईँहरूले सहभागी होइदिनुहोस् भनेर भन्दै आफ्नो भनाइ यही अन्त्य गर्दै बिदा हुन चाहन्छु भन्दै धन्यवाद। जय धरान।